परमेश्वर आँखामा नदेखिनुहुने भएकोले मानिसहरू उहाँलाई विश्वास गर्दैनन्। कुनै कुरा आँखामा देखिँदैन भन्दैमा के त्यो अस्तित्वमा नै नहुने हो त? नाङ्गो आँखाले देख्न नसकिने ब्रह्माण्डलाई हामीले दूरदर्शक यन्त्रद्वारा देख्न सक्छौँ अनि नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म जीवहरूलाई हामीले सूक्ष्मदर्शक यन्त्रद्वारा देख्न सक्छौँ। त्यसो भए आँखामा नदेखिनुहुने परमेश्वरलाई हामीले कसरी देख्न सक्छौँ होला? यूहन्ना अध्याय 5 पद 39, मेरो विषयमा गवाही दिने तिनी धर्मशास्त्र हुन्। बाइबलद्वारा हामीले अदृश्य हुनुभएका परमेश्वरको अस्तित्वलाई बुझ्न सक्छौँ। बाइबल सत्य छ भन्ने कुरा वैज्ञानिक प्रमाणद्वारा निश्चित गरौँ। अयुब अध्याय 26 पद 7, उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। पृथ्वी शून्यतामा झुन्डिरहेको छ भन्नाले पृथ्वी खाली ठाउँमा छ भन्ने अर्थ हो। हिजो आज जो कोहीलाई पनि थाहा भएको यो विषय चाहिँ 17औं शताब्दीमा आइज्याक न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाएपछि प्रमाणित भयो। तर बाइबलमा करिब 3500 वर्ष अघि नै यो तथ्यबारे अभिलेख गरिएको थियो। अब जलचक्र सम्बन्धी अभिलेख हेरौँ। अयुब अध्याय 36 पद 27, उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ, मानिस जातिमाथि ती झरी भएर झर्छन्। यहाँ बाष्पीकरण, घनीकरण र अवक्षेपणको प्रक्रियाबारे वर्णन गरिएको छ। जलचक्रको विषय चाहिँ 17औं शताब्दीतिर पेराउल्ट र मारिओटको अनुसन्धानद्वारा सबैभन्दा पहिला प्रमाणित गरिएको थियो। तर बाइबलमा करिब 3500 वर्ष अघि नै जलचक्रको बारेमा वर्णन गरिएको थियो। यो नै बाइबल परमेश्वरको अभिलेख हो र परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुराको निश्चित प्रमाण हो। त्यसो भए हामीले परमेश्वरलाई विश्वास गर्नुपर्ने कारण के होला? त्यो चाहिँ स्वर्ग अस्तित्वमा भएकोले हो। प्रकाश अध्याय 21 पद 1, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, फेरि मृत्यु नै हुने छैन। बाइबलले नयाँ आकाश र नयाँ पृथ्वी अर्थात् स्वर्ग अस्तित्वमा छ भनी गवाही दिएको छ। अनन्त जीवन प्राप्त गरेमा मात्र मृत्यु नहुने स्वर्ग जान सकिन्छ। त्यसो भए अनन्त जीवन कसरी प्राप्त गर्न सकिन्छ होला? यूहन्ना अध्याय 6 पद 54, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। हामीले येशूज्यूको देह र रगत कसरी खान र पिउन सक्छौँ होला? लुका अध्याय 22 पद 15, यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। येशूज्यूले निस्तार चाडको रोटीलाई उहाँको शरीर र निस्तार चाडको दाखमद्यलाई उहाँको रगत भन्नुभयो। नयाँ करारको निस्तार चाड मानेमा अनन्त जीवन पाई स्वर्ग राज्य जान सकिन्छ। यहाँहरूले नयाँ करारको निस्तार चाड मानेर अनन्त जीवनको आशिष प्राप्त गर्नुहोस् भन्ने चाहन्छौँ।